नमस्ते। अनि तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। आज चाहिँ म चिकन रोल भेज है, तर यो नन भेज हैन, भेज हो, भेजिटेरियन चिकन हो। रोल बनाएर देखाउँछु तपाईलाई। माइक्रोमा हाल्छु। यो चाहिँ म्याक्रोनी स्यालेड हो। मेरो चाहिँ फेसतिर हेर्नु एलर्जी निस्केर के भएर आजकल पुरा एलर्जी निस्किन्छ, चिल्ला कस्तो डरलाग्दो चिलाउँछ। साथीहरू, पहिला नि म हङकङ आउँदा तपाईँहरूलाई एउटा कुरा देखाउँछु ल। तुवरको दाल पकाउनु भन्ने होइन, मन्डे प्राय हाम्रो तुवर दाल बनाउँछ। अन्त यो तुवर दाल हो, यो चना दाल हो। कन्फ्युज खाएकै छुइनँ अहिलेसम्म, देखेकै छुइनँ तुवर दाल भन्ने। यो उसिन्नु कि भिजाउनु कि यो भिजाउनु, कतिपल्ट त यही बनाइदिएको छु नचिनेर, नबुझेर, नजानेर। अनि धेरै कुराहरू छ हौ यस्तो। बासमती चामलको खिचडी बना भने होइन, अब हाम्रोतिर त कमान बस्तीतिर त इन्डिया साइडमा त रासिनको चामलहरू पुरा पाउँछ नि त। बासमती चामललाई नि यसरी धोएर, अब रासिनको चामल धोइले यसरी धोएर त आम्मामा कनिकै बनाइदिएको छु नि हौ, डस्टबिनमा हालिदिएको नदेखिकन। 5जनाको चामल, 5जनाको भन्दा यस्तो गर्दा 10जना भयो है, 5जनाको चामल। अनि धेरै कुराहरू छ आउने बित्तिकै। अन्त 2-3 दिनमा नानीहरूले लुगा सोध्यो, मसिनो थियो, दिदी चड्डी है, म त नेपालको हो, इन्डिया बिहा भएको नि त, चड्डी दिदी मेरो चड्डी कहाँ छ भने, चड्डी नचिनेर खोज्दा खोज्दा किचनमा पाउँछ, कुदेर किचनमा आएको चड्डी खोज्नु।
भरे त हाफ प्यान्ट भनेको रहेछ, पानी खोल्नु नजानेर कति त्यस्तो हुन्छ नि त। अब हामीले देखेको हुँदैन, कमान बस्तीमा बस्ने मान्छेले कहाँ त्यो पानीको नालहरू कसरी खोल्छ, फ्लस कसरी चलाउँछ भन्ने फर्स्ट देख्नेले कसरी थाहा हुन्छ है। गाह्रो छ पहिला चाहिँ सिक्ने। अहिलेको समयमा त मान्छेहरूले टिभी हेरेर होइन, गुगलतिर हेरेर के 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 हेरेर उनीहरूले जानिसकेको हुन्छ। हाम्रो त टेटेरे त्यहीँ फोन थियो त्यति बेला, के हेर्नु। घरमा फोन फेरि कति गरेर पैसा त आदिसर त फोन गरेर फ्याँक्थ्यौँ होला हौ। अहिले सम्झिँदा त नेट थिएन, थिएर पनि चलाउनु जान्दैनथ्यौँ। त्यस्तो जमानाको मान्छे हो साथीहरू, हामी साह्रै दुःख पाएका छौँ हङकङ आउँदा पहिला त। अब काम कुरा गरिसक्यो, सानकसिनिक भइसक्यो, अब फेरि खानासिना पनि बनाइसक्यो हस्पिटलको लागि। अब फेरि हस्पिटल जानुपर्छ साथीहरू, जानुपर्छ। अहिले जाँदा बस स्टपमा भेटौँ ल। फेरि के गर्नु, जिन्दगानी यस्तै छ। बस स्टप आइपुगेँ साथीहरू। अब फेरि म हस्पिटल गएको खाना लगेर बस खानापिना 4:30 टक्कै भयो। बस त आएकै छैन रहेछ। ए त्यहाँ उयो लागिरहेको रहेछ। गएको के गर्नु, घरमा हतार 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 खानापिना, फेरि बिहान पनि घरबाटै लान्छ नि त, त्यो भएर बनाएर फेरि घरको लागि बनाएर त्यहाँदेखि अब चाहिँ फेरि हस्पिटल लगेर हिँडेको। रेस्ट छैन अहिले चाहिँ, एकदम बिजी छु। आजकल त बसभित्र पनि बात गर्नु पनि दिँदैन रहेछ हो, फोनमा पनि। त्यो उज्यालै छ साथीहरू, अलिक छिटो निस्केको किनभनेदेखि बोजूलाई नुहाइधुवाइ गरिदिनु परेन, नुहाइधुवाइ गर्दैछ अन्त त्यही भएर चाहिँ हस्पिटलमै गरिदिन्छ नि त, नुहाइदिन्छ, 4-4 दिनमा नुहाइदिँदो रहेछ। यो चाहिँ हो हस्पिटल, एक साइड खालि देखिरहेछ। ऊ माथिको पनि हस्पिटल हो सबै, यो सबै एरिया हस्पिटल हो। बस स्टपमा आएर पर्खिरहेको छु बस हस्पिटलबाट निस्केर। 11 मिनट रहेछ बस आउनु। म यहाँ देखाइहाल्छ। जोर्डनसम्म बस प्याक हुन्छ, त्यहाँदेखि एक्लै लास्ट स्टप हो नि त मेरो चाहिँ। जोर्डन आइपुग्यो, एक्लै हो, माथिल्लोपट्टि पनि कोही छैन, खाली। खै अब चाहिँ बल्ल आइपुगेँ, बस स्टप आइपुगेँ। घरमुनि कति बज्यो? 7 बज्यो। पप्पी चाट, सलाद, साइबाजी, कोइको। काम साम सकियो साथीहरू, अनि बेडमा आएको छु। अनि तपाईँलाई यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नभुल्नुहोला है। अनि अझै धेरै माया गर्दै जानुहोला। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि 1K पुगिसकेको छ है। तपाईँहरूले फुल भिडियो हेरिदिनु होला है, फुल वाच गरिदिनु होला तपाईँहरू सबैले। अनि जतिजना पनि मैले पनि तपाईँहरूको भिडियोहरू कतिजनाको मैले फुल हेरिदिन्छु है, तपाईँहरूले मेरो हेरिदिनु होला। अनि नयाँ सब्सक्राइबर हुनुहुन्छ भने भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला है। ल, तपाईँहरूले सोध्नुपर्ने कुराहरू के के छ हङकङको बारेमा, अरूमा होइन, डोमेस्टिक हेल्परको बारेमा सोध्नुभयो भने चाहिँ अवश्य म भन्नेछु है। अनि फेरि पनि अर्को भिडियोमा भेट्नेछौँ। अनि थकै भइसकेको छ, आँखाभरि निन्द्रा छ, रातभरि रात निन्द्रामा म छोडिएको, काममा ढिलो भएकोहरू खालि देख्छौँ,